ओके, welcome छ सबैलाई। अब आज चाहिँ हामी एउटा यो इन्टिग्रेसनको एउटा प्रब्लम सल्भ गर्न जाँदैछौँ होइन। र यो चाहिँ हाम्रो NEP 2080 or something 79 अथवा 81 तिर सोधेको क्वेसन रहेछ। Integration dx by 3 sin x minus 4 cos x। अब यसलाई हामी कसरी इन्टिग्रेट गर्न सक्छौँ ल हेरौँ है त। अब यो फर्म देख्दा चाहिँ हामीले के फिल गर्नु पऱ्यो अथवा के याद गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यो यस्तो खालको ट्रिगोनोमेट्रिक फर्ममा चाहिँ हामी यो जनरली यो हामी दुईवटा ट्रिगोनोमेट्रिक रेसियोलाई चाहिँ हाफ एङ्गलमा लैजान्छौँ होइन। अनि हाफ एङ्गलमा लगेपछि चाहिँ यसको दुइटै डिनोमिनेटर र न्युमिनेटर तलमाथि दुइटै हामी सेक स्क्वायरले मल्टिप्लाई गर्छौँ है त। ल पहिला गर्दै जाउँ अब हामी है। सबभन्दा सुरुमा अब के गरौँ भन्दा चाहिँ जस्तो हाम्रो यहाँ डिएक्स बाई अब हाम्रो तलपट्टि के छ भन्दा यो 3 साइन एक्स छ। अब साइन एक्सलाई चाहिँ हामी हाफ एङ्गलमा लैजाउँ है त। अब साइन एक्सलाई हाफ एङ्गलमा लैजाने भन्दा त के हुन्छ भन्दा हाम्रो यो 2 साइन एक्स बाई 2 अनि हाम्रो कस एक्स बाई 2 भइदियो होइन, यो भयो। माइनस यहाँ 4 छ अनि हाम्रो यसको हाफ एङ्गल फर्मुला के भयो त कस एक्स भनेको चाहिँ cos square x by 2 minus sine square x by 2 भइदियो है। ल यति भयो, ठिक छ, यो भयो। अब जब हाम्रो यो दुइटै चाहिँ हाम्रो यो के भन्दा हाफ एङ्गलमा कन्भर्ट भएपछि हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ अब हाम्रो चाहिँ यो नेक्स्ट यो तलमाथि नै दुवै साइडमा है, न्युमिनेटर र डिनोमिनेटर दुवै साइडमा चाहिँ हामी सेक स्क्वायरले मल्टिप्लाई गर्छौँ है। Multiply both numerator and denominator by, अब हामी केले मल्टिप्लाई गर्छौँ भन्दा सेक स्क्वायर अनि हाम्रो एङ्गल भनेको त एक्स बाई 2 छ, त्यही भएर सेक स्क्वायर एक्स बाई 2ले मल्टिप्लाई गर्छौँ है त। भनेपछि हामीले बोथ साइडमा चाहिँ सेक स्क्वायर एक्स बाई 2ले मल्टिप्लाई गर्दा के हुने भयो भन्दा चाहिँ जस्तो लेख्दै जाउँ। अब यतापट्टि sec square x by 2 dx भयो होइन, अनि तलपट्टि सबै टर्मलाई हामीले सेक स्क्वायरले मल्टिप्लाई गरिदियौँ है। भन्नाले हाम्रो 3 इन्टु 2 भनेको 6 भयो, हाम्रो 6 साइन के छ भन्दाखेरिमा चाहिँ एक्स बाई 2 अनि कस एक्स बाई 2 छ, यसलाई पनि केले मल्टिप्लाई भयो त हाम्रो सेक स्क्वायर एक्स बाई 2ले मल्टिप्लाई भयो होइन। माइनस यतापट्टि अब यो 4ले भित्र मल्टिप्लाई गरिदिउँ है सबैलाई, अनि 4 के भन्दा cos square x by 2 भयो, अनि इन्टु केले मल्टिप्लाई गर्यो भन्दा यसलाई सबै टर्मलाई हामीले सेक स्क्वायर एक्स बाई 2ले मल्टिप्लाई हुन्छ है तलको। प्लस यतापट्टि हाम्रो के छ त हाम्रो यो फाइनली हाम्रो 4 sine square x by 2 छ, इन्टु यसलाई पनि केले मल्टिप्लाई भयो त हाम्रो सेक स्क्वायर एक्स बाई 2ले मल्टिप्लाई भइदियो, ठिक छ। भनेपछि हामीले केही गरेको छैनौँ यहाँ, just sec square x by 2ले सबै टर्मलाई मल्टिप्लाई गऱ्यौँ है। अनि अब यसलाई थोरै सिम्प्लिफाई गर्नु मैले अलिकति इजी यो लाइनमा म बनाउँछु होइन। जस्तो sec square x by 2 भनेको त यो भनेको त के हो भन्दा हाम्रो सेक भनेको त 1 बाई कस हो नि त। भनेपछि त सेक भनेको यहाँ मैले यहीँ लेखेँ ल, यसो सेकको ठाउँ त हामी के लेख्नु मिल्छ यहाँ 1 by cos square x by 2 लेख्नु मिल्छ होइन। यतापट्टि पनि sec square x by 2 भनेको त यहाँ के भयो त 1 by cos square x by 2 हो है। यतापट्टि पनि यो सेक स्क्वायर भनेको के भयो त हाम्रो यो 1 by cos square x by 2 भयो है। मैले सिम्प्लिफाई गर्न एक लाइन छुटाउनु खोजेँ है। यसो गर्दाखेरिमा के भइदियो भन्दा नि अब जस्तो यहाँ हेरौँ, यहाँ कस एक्स बाई 2 यहाँ एउटा छ, यहाँ एउटा छ भनेपछि एउटा कस एक्स बाई 2 बाँकी भयो तलपट्टि है। अनि यतापट्टि cos square x by 2 तलमाथि नै काट्यो, ठिक छ। अनि यतापट्टि के भयो भन्दा cos square x by 2 र sine square x by 2 छ। अब यसलाई भनेको त हामीले के गर्न सकेन, यसलाई यतिकै राखौँ है, यो यतिकै नै भयो। अब भनेपछि हाम्रो के हुने भयो त अब के के बाँकी छ त्यसलाई लेख्दै जाउँ है त। भनेपछि अब यहाँ हाम्रो बाँकी भनेको चाहिँ sec square x by 2 dx माथि त हाम्रो केही नै होइन, त्यो अपरेसन गर्नु पनि छैन। अब हाम्रो तलपट्टि चाहिँ के भन्दा हाम्रो 6 छ यहाँ, अनि यहाँ साइन एक्स बाई 2 अनि बाई यहाँ कस एक्स बाई 2 होइन, तल कस भनेपछि साइन बाई कस भनेको त हाम्रो ट्यान भयो, भनेपछि यो भनेको सिम्पली हामीले ट्यान एक्स बाई 2 लेख्न पायौँ, ठिक छ। यहाँ त यही नै बाँकी रहने भयो है, ट्यान एक्स बाई 2 भयो। अनि माइनस यतापट्टि हाम्रो कस स्क्वायर कस स्क्वायर काट्यो भने चाहिँ यहाँ माथि त सरी यहाँ त माइनस 4 मात्र बाँकी भयो होइन। अनि प्लस अब यतापट्टि लास्टमा हाम्रो यतापट्टि 4 छ हाम्रो, अनि हाम्रो के भयो भन्दा यो sine square x by 2 by cos square x by 2। अब साइन बाई कस भनेको त ट्यान हो, भनेपछि यो भनेको के भयो त हाम्रो tan square x by 2 भयो त, ठिक छ। यति आयो है। भनेपछि अब हाम्रो के खास यो गरेर फाइदा के हो, यो सेक स्क्वायरले मल्टिप्लाई गरेर यसले फाइदा के हो भन्दा नि म भन्छु है। हाम्रो के भइदियो भन्दा खास यो टेक्निकले गर्छ चाहिँ के भन्दा नि, जस्तो हाम्रो न्युमिरेटर चाहिँ सबै नै तलपट्टि चाहिँ ट्यानको फर्ममा जान्छ क्या। जस्तो हेरौँ न होइन, यहाँ सबै ट्यानमा छ नि त होइन, यो 4मा त ट्यान छैन, ठिक छ। अनि ट्यानको डेरिभेटिभ्स भनेको त सेक स्क्वायर हो, अनि सेक स्क्वायर ठ्याक्कै माथि आयो क्या।
किन सेक स्क्वायर, किन अब यो भएपछि हामी सब्स्टिट्युसन मेथड अप्लाई गर्न पायौँ नि त, किन तलपट्टि ट्यान भयो अनि ट्यानको डेरिभेटिभ्स भनेको त माथि छ सेक स्क्वायर होइन। भनेपछि अब यस्तो केसमा भन्नाले यो टेक्निकले हामीलाई फाइदा के हो भन्दाखेरि चाहिँ तलको हाम्रो डेरिभेटिभ्स चाहिँ माथि निस्क्यो क्या होइन। अब हामीले सब्स्टिट्युसन मेथड लाउन सक्छौँ, त्यही भएर अब त्यही गरौँ। लेट अब नयाँ एउटा भेरिएबल सपोज गरौँ है, लेट के मानिदिउँ ल, टी मानिदिनु ल, लेट टी इक्वल टु कुन भन्दा हाम्रो ट्यान एक्स बाई टू भनिदिउँ, ठिक छ, ट्यान एक्स बाई टू भनिदिउँ, किन यसको डेरिभेटिभ्स माथि बनेको छ नि त, त्यही भएर जुनको डेरिभेटिभ बनेको छ त्यसलाई चाहिँ हामी सपोज गर्ने नयाँ भेरिएबल मैले टी सपोज गरेँ। अब यसको बोथ साइडमा डेरिभेटिभ्स लिउँ त हामी डिटी बाई डिएक्स, अनि यतापट्टि पनि के त डी के भयो यहाँ हाम्रो tan x by two by dx हुन्छ होइन। अब यहाँ त सानो चेन रुल लाउनुपर्छ, किन भन्दा यो tan x by two angle छ, यहाँ त हाम्रो एक्स मात्रै छ नि त, त्यही भएर यसलाई के गरौँ भन्दा चाहिँ हामी यो d tan x by two नै गरौँ बाई अब यहाँ डिएक्स होइन कि डिएक्स बाई टू गरौँ है, किन हाम्रो यहाँ जे एङ्गल छ होइन, यहाँ तलपट्टि त्यही चाहियो। अनि डिएक्स बाई टू गरेको हुनाले डिएक्स बाई टू यहाँ लगाउँ अनि तलपट्टि डिएक्स है, यो सिम्पली हामीले चेन रुल लगाएको हो। अनि अब भइदियो के भन्दा अब d tan x by two by dx by two भनेको त ट्यानको डेरिभेटिभ्स भनेको के भयो हाम्रो, यसको डेरिभेटिभ्स भनेको त sec square x by two भइदियो होइन। अनि यतापट्टि डिएक्स यो वान बाई टू अगाडिपट्टि आउँछ, अनि डिएक्स बाई डिएक्स त हाम्रो काटियो होइन, डिएक्स बाई डिएक्स त हाम्रो काटियो। भनेपछि हाम्रो यहाँ फाइनली आइदियो के भन्दा फेरि मैले रिराइट गरेँ एकचोटि, हाम्रो के आइदियो डिटी बाई डिएक्स भनेको कति आइदियो त sec square x by two, अनि यहाँ अगाडिपट्टि यो टू छ, मैले वान बाई टू अगाडि बनाइदिएँ यसलाई ल, भनेपछि यति आयो है त। भनेपछि अब हाम्रो यहाँ यसो गरौँ, हाम्रो माथि यसलाई क्रस मल्टिप्लाई गर्ने भने के आयो त हाम्रो टू डिटी इक्वल टु के आयो त sec square x by two अनि डिएक्स आयो है त, ठिक छ। ल भनेपछि अब हामीले सब्स्टिट्युसन गर्ने काम गऱ्यौँ है, भनेर सब्स्टिट्युसनको चाहिँ हामीले डेरिभेटिभ निकाल्ने काम गऱ्यौँ। अब फाइनली हामी फेरि फर्क्यौँ है त। अब यहाँ हेर त ल, यहाँ sec square x by two dx भनेको त यसको भ्यालु कति छ त टू डिटी छ नि त। यहाँ हेरौँ त हामीसँग यही चिज छ नि माथि होइन, sec square x by two dx छ, यसको भ्यालु कति रे टू डिटी। म एकचोटि हामीलाई हेर्न सजिलो हुन्छ साइड बाई साइड म यहीँ लेखिदिन्छु ल यसको पनि है। यहाँ के भन्दा यसको यतापट्टि हेरौँ है, यसको integration by sec square x by two dx भनेको कति रे टू डिटी है त, यो भयो। अनि होल डिभाइड बाई तलपट्टि हेरौँ है, तलपट्टि अब यहाँ हेर्दै जाउँ त सिक्स छ, सिक्स नै लेखौँ है। अनि ट्यान एक्स बाई टू भनेको हामीले सपोज गरेका छौँ त, यो ट्यान एक्स बाई टू भनेको कति त टी हो नि त, त्यही भएर अब सबैलाई टीमा लानु पऱ्यो नि त, माइनस फोर छ फोर नै लेखौँ, plus four tan square x by two भनेको त के भयो त ट्यान एक्स बाई टू भनेको टी भएको हुनाले यो चाहिँ हाम्रो टी स्क्वायर भइदियो ल, ठिक छ है। भनेपछि हाम्रो होल इन्टिग्रेसन चाहिँ यो फर्ममा अब कन्भर्ट भइदियो है त। अब यसलाई के गर्ने भन्दा अब चाहिँ हाम्रो यो तल माथि नै टू यहाँ जस्तो यहाँ सिक्स फोर फोर यहाँ टू कमन लिन मिल्यो है, अनि माथिको टूसँग क्यान्सल गरिदिउँ ल। त्यो क्यान्सल गर्दैछ यसलाई अब यो कुन फर्ममा आइदियो भन्दाखेरिमा चाहिँ अब माथिपट्टि हाम्रो टू बाँकी रहँदैन, डिटी मात्रै हुन्छ होइन। अनि तलपट्टि के बाँकी रहिदियो भन्दाखेरिमा चाहिँ हाम्रो मैले फोर टी स्क्वायरलाई अगाडि लेख्ने भन्दा के भयो त टू टी स्क्वायर अगाडि आउने भयो, अनि हाम्रो सिक्स टीको ठाउँमा कति हुनुभयो त यो अब थ्री टी हुने भयो, अनि माइनस फोरको ठाउँमा के भयो त हाम्रो माइनस टू भइदियो ल है। भनेपछि यो फर्ममा आइदियो, ठिक छ। ल अब यो चाहिँ फेरि अब ट्रिगोनोमेट्रिक फर्मबाट चाहिँ एउटा नर्मल एल्जेब्रिक फर्ममा कन्भर्ट भइदियो है त। अब एल्जेब्रिक फर्ममा कन्भर्ट भएको छ, यसलाई चाहिँ हामीले इन्टिग्रेट गर्ने कुरा पनि पहिला पढिसकेका छौँ, तैपनि फेरि एकचोटि यसलाई अब हामीले चाहिँ यसरी सिकौँ होइन। के गर्नु भन्दा अब हाम्रो मेन टार्गेट भनेको चाहिँ यो तलको पार्ट छ नि, यो त two t square plus three t minus two, यसलाई चाहिँ होल स्क्वायर फर्ममा लाने क्या, कम्प्लिटिङ स्क्वायर बनाउने है। अब भनेको a square plus two ab plus b square बनाउनु पऱ्यो क्या। अब फेरि त्यो गर्नुभन्दा अगाडि फेरि अगाडिपट्टि टू छ, टूले अलिकति तनाव दिइरहेको छ, टूलाई पनि बाहिर कमन लिइदिनु ल, टूलाई यसरी बाहिर कमन लिइदियो भनेदेखि अब हाम्रो यहाँ के भइदियो त भन्दाखेरिमा चाहिँ डिटी बाई हाम्रो सिम्पली अब टू कमन गएको हुनाले टी स्क्वायर भयो, अब यहाँ थ्रीबाट पनि टू कमन लगेको हुनाले कति भयो त थ्री बाई टू टी भयो, माइनस अब यहाँ टूबाट टू कमन गएको हुनाले यहाँ त सिम्पली हाम्रो वान भयो, ठिक छ। ल यति भइदियो है। अब यो पछि फेरि हाम्रो वान बाई टू अनि इन्टिग्रेसन, अनि यहाँ के भइदियो भन्दाखेरिमा चाहिँ डिटी बाई अब होल स्क्वायर बनाउनु ल यो तलको भ्यालुलाई a square plus two ab plus b square बनाउँ है त। ए स्क्वायर भनेको टी स्क्वायर भयो प्लस अब टू इन्टु ए भनेको त हाम्रो यहाँ टी छ नि त, क्लियर छ है, टू ए। अनि बी भनेको कति राख्ने भन्दा यो बी भनेको त्यति राख्नु पऱ्यो ताकि यो हाम्रो होल मल्टिप्लाई गर्दा थ्री बाई टू आउनु पऱ्यो क्या, थ्री बाई टू टी आउनु पऱ्यो। अब थ्री बाई टू टी आउनु त पक्कै यो भनेको हाम्रो त यहाँ के हुनु पर्यो त 3/2 माथिपट्टि चाहिँ हाम्रो के आउनु पर्यो त? 3 आउनु पऱ्यो भनेदेखि यहाँ पक्कै यहाँ पनि हाम्रो के हुनु पऱ्यो? 3/2 नै हुनु पर्ला होइन, सरी 3/2 होइन, 3/4 हुनु पर्ला नि, किन अब यसो मल्टिप्लाई गरौँ त ल, 2 र यो 4सँग क्यान्सल हुन 3/2 हुन्छ नि, 3/2 टी ठ्याक्क माथिको फर्म आइदियो नि त होइन, के बिगारेन, त्यही भएर 3/4 है। भनेपछि हामीले के बुझ्यो भन्दा ए भनेको टी भयो, ए स्क्वायर भयो, 2, अब फर्मुला के हाम्रो a square plus 2 into a into b, भनेपछि बीको ठाउँमा चाहिँ कति आयो त हाम्रो भन्दा अहिले 3/4 आइरहेछ है। भनेपछि प्लस अब यहाँ के त त्यो फर्मुला मिलाउनलाई a square plus 2ab plus के गर्नु पर्छ यहाँ बी स्क्वायर, बी स्क्वायर भनेको 3/4को स्क्वायर, अनि यो कुरा थपेपछि यसलाई घटाउनु पनि पऱ्यो, भनेपछि माइनस 3/4 स्क्वायर पनि गरिदिनु पऱ्यो है, यो गर्नु पऱ्यो। अनि फेरि -1 त हाम्रो एज it is बाँकी छ, त्यसलाई यतिकै राखिदिउँ ल। ल भनेपछि अब हामी यहाँ पुग्यौँ, ठिक छ। अनि अब फेरि 1/2 अब हेरौँ है त, यहाँ हाम्रो होल स्क्वायर फर्ममा गइसकेको छ, भनेपछि डिटी बाई अब यहाँ हाम्रो के भयो त a square plus 2ab plus यहाँ होइन यतापट्टि बी स्क्वायर भनेपछि यहाँदेखि यहाँसम्मको फर्म भनेको त होल स्क्वायर फर्ममा गयो नि त। होल स्क्वायर फर्म भनेको त a plus b whole square, a plus b whole square भनेको टी प्लस बी भनेको 3/4 छ नि त होइन, ए प्लस बीको होल स्क्वायर, अनि माइनस यतापट्टि यहाँ हेरौँ है, minus 3/4 whole square minus 1 भनेको त 3/4 को होल स्क्वायर भनेको कति भयो त 9/16 माइनस 1 है, भनेपछि माइनस 9/16 माइनस 1 भनेको कति भयो त हाम्रो, यसलाई सिम्प्लिफाई गर्ने भने हाम्रो माइनस 25/16 हुन्छ ल होइन, यो हुन्छ। मैले अब अलिक चाँडो लेख्न खोजेँ। माइनस 25/16 भनेको फेरि बाई the way हाम्रो के हुन्छ भन्दा यो भनेको त माइनस यो भनेको त 5/4 को होल स्क्वायर लेख्न पाइयो है। भनेपछि हाम्रो रिमेनिङ टर्म भनेको यहाँ के भयो त भन्दा मैले यसरी माइनस 5/4 को होल स्क्वायर लेख्न पाइयो ल। भनेपछि यसरी होल स्क्वायर फर्ममा कन्भर्ट भएपछि हामीलाई फाइदा चाहिँ के भइदियो भन्दा नि अब हाम्रो एउटा स्ट्यान्डर्ड इन्टिग्रलको फर्मुलामा लाउन मिल्छ क्या यसमा है। यसलाई हामीले स्ट्यान्डर्ड इन्टिग्रलको के त हामीलाई यसलाई अब फर्मुला लगाउन मिल्छ है। अब कुन फर्मुला होला त्यो भनेर भन्दाखेरिमा चाहिँ यो कुन फर्मुलासँग मिलिरहेछ भन्दा यस्तो खालको हाम्रो के त डिएक्स बाई यतापट्टि हाम्रो टी भन्छ, यतापट्टि भेरिएबल छ एक्स स्क्वायर माइनस ए स्क्वायरवाला, ठिक छ। भन्नाले यति भनेको चाहिँ हाम्रो एक्स भयो अनि यति भनेको चाहिँ हाम्रो ए भयो क्या, x square minus a square है। अब यसको फर्मुला चाहिँ हाम्रो के छ भनेर भन्दाखेरिमा चाहिँ यसको फर्मुला हाम्रो 1/2 ए होइन, 1/2 ए लग अथवा एलएन भनौँ न होइन, ln of modulus x minus a by x plus a अनि प्लस सी, ठिक छ। यो फर्मुला छ भनेपछि यही फर्मुला अप्लाई गरिदिउँ है, हामीले जस्ट केही गर्नु परेन, सिम्पली के गर्नु भन्दा एक्स र ए को भ्यालुलाई रिप्लेस गरिदिउँ है त ल, ठिक छ। ल यो फर्मुला त ल अब हाम्रो यहाँ एउटा 1/2 त अलरेडी थियो है, फेरि फर्मुलाबाट अब फर्मुला सुरु भयो है। 1/2 ए भनेपछि ए को ठाउँमा कसो अरे, ए को ठाउँ ठ्याक्कै यहाँ देखिहालिन्छ, ए भनेको 5/4 छ होइन, 5/4, ठिक छ। अनि एलएन है, अनि मोडुलसमा एक्स माइनस ए भनेको छ, एक्स भनेको कति त हाम्रो t plus 3/4 minus a भनेको फेरि 5/4, ठिक छ। अनि होल डिभाइड बाई त तलपट्टि फेरि के हुने भयो हाम्रो एक्स प्लस ए भनेको एक्स भनेको t plus 3/4 plus a भनेको फेरि के भयो त 5/4 है त, प्लस सी ल, ठिक छ है। भनेपछि यसलाई अब सिम्प्लिफाई गर्दै जाउँ ल। यसो हेरौँ, यो 2 2 भनेको 4 हुन्छ, तलसँग क्यान्सल भयो है। भनेपछि बाँकी रह्यो के त भन्दा हाम्रो 1/5 मात्रै बाँकी रह्यो, अनि एलएनको एलएन नै लेखौँ है। अनि यतापट्टि यहाँ हेरौँ है, यसरी 3/4 माइनस 5/4 भनेको कति हुन्छ त, यो भनेको चाहिँ हाम्रो सिम्पली कति हुन्छ माइनस 2/4 भयो। माइनस 2/4 भनेको त फेरि यसलाई गर्दा त माइनस 1/2 भयो, भनेपछि एलएन हाम्रो टी माइनस 1/2 भयो है। अनि होल डिभाइड बाई तलपट्टि यतापट्टि पनि हेरौँ, 3/4 प्लस 5/4 भनेको कति त, यो भनेको त 8/4 होला होइन, 8/4 भनेको त सिम्पली 2 होला होइन, 2 हो नि त। भनेपछि हाम्रो तलपट्टि चाहिँ के भयो त टी प्लस 2 भइदियो, ठिक छ। ल अब यो भयो। अब यसलाई थोरै किन यो हाम्रो फाइनल एन्सर हुनै सक्दैन। अब यो हाम्रो फाइनल एन्सर किन हुन सक्दैन भन्दा क्वेसन त हाम्रो त अब यहाँ साइन कसको फर्ममा थियो नि त होइन, अनि यहाँ टीमा त छोड्न मिलेन नि, त्यही भएर टीको भ्यालु रिप्लेस गरिदिउँ ल। अब टीको भ्यालु भनेको हाम्रो के थियो त, टी भनेको त हाम्रो tan x by 2 suppose गरेको नि त माथि होइन, त्यही भएर त्यही गरिदिउँ। टीको ठाउँ के लेखौँ, tan x by 2 minus 1/2 होइन, अनि होल डिभाइड बाई तलपट्टि टी भनेको त्यही गरौँ tan x by 2 plus 2 है, अनि एउटा प्लस सी छुटिरहेको छ, प्लस सी राखिदिउँ है, यो इन्टिग्रेसनको कन्सट्यान्ट। ल भनेपछि यही होला यसको एन्सर है।
यसरी हामीले दिएको यसो ट्रिगोनोमेट्रिक फर्मको चाहिँ इन्टिग्रेसन गर्न सक्छौँ। अनि यो टेक्निक चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। लगभग यस्तै खालको प्रब्लम चाहिँ हाम्रो धेरै खालको क्वेसनहरू हामीले एनइबीमा आएको देख्न सक्छौँ है। यसो प्र्याक्टिस गर्न सकिन्छ। सो ओके, केही कन्फ्युजन छ भने कमेन्ट गरौँ होला है। अब भिडियो मन पऱ्यो भनेदेखि चाहिँ च्यानललाई सब्सक्राइब गरौँ है, भिडियोलाई लाइक गरौँ। Okay, thanks for watching.